नमस्कार अनि न्यानो अभिवादन साथीहरू, तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, तन्दुरुस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो परिवारको ख्याल राख्नुहोस्, घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी मिलेर कोरोना भाइरसलाई हटाउनुपर्छ र चाँडै हामी आफ्नो नर्मल लाइफमा फर्किनुपर्छ, होइन र? बिहान उठ्दा हुने फाइदाहरूको बारेमा हामी कुरा गर्नेछौँ आजको बसाइमा। कतिजना साथीहरू बिहान सबेरै उठ्नुहुन्छ होला? अभियसली बिहान सबेरै उठ्नुहुन्छ होला। उठ्नु भइरहेको छैन भने उठ्ने बानी बसाल्नुपर्छ, किनभने जति पनि सक्सेसफुल पिपलहरू छन् संसारमा, उनीहरू बिहान सबेरै उठ्छन् र उनीहरूको आफ्नै मर्निङ रिचुअल छ। बिहान सबेरै उठ्नु निकै चुनौतीपूर्ण कुरा हो, यो चान्चुने कुरा होइन, किनभने सबैलाई बिहानैको निन्द्रा प्यारो हुन्छ। तर यो प्यारो निन्द्राको चक्करमा हामी कति आफ्नो अमूल्य समय बर्बाद गरिरहेका छौँ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। Most successful people say, if you win the morning, you can win the day. यदि तपाईँले बिहानैमाथि विजय प्राप्त गर्नुभयो भने तपाईँले दिनमा विजय प्राप्त गर्नुहुन्छ। 30वटा दिन राम्रो भयो भने महिना राम्रो हुन्छ र यस्तो 12वटा महिना राम्रो हुँदै गयो भने हाम्रो एक वर्ष राम्रो हुन्छ र धेरै वर्ष राम्रो भयो भने हाम्रो जीवन त्यसै पनि सुखमय र सुन्दर जीवन हुन्छ, जुन हामी कल्पना गरिरहेका छौँ। साथीहरू, we live in the world where energy is more valuable than intelligence. हामी यस्तो संसारमा बसिरहेको छौँ, अहिलेको कुरा गर्दाखेरि इन्टेलिजेन्सभन्दा एनर्जी एकदमै महत्त्वपूर्ण हुन्छ र एनर्जी हेल्दी शरीरमै हुन्छ। भनिन्छ नि, healthy mind exists in healthy body. यदि तपाईँ स्वस्थ रहनुहुन्छ भने अभियसली तपाईँको इन्टेलिजेन्स र तपाईँको मस्तिष्कले राम्रो काम गर्न सक्छ। त्यसको लागि बिहानको समय एकदमै उपयुक्त हुन्छ, जुन एकदमै पोजिटिभ एनर्जीले भरिएको हुन्छ। अचम्मको कुरा के छ भने यस्ता धेरै व्यक्तिहरू छन् जो बिहान सबेरै उठ्ने कसम त खान्छन्, तर दिनदिनै कसम तोडिरहेको हुन्छ। आफूले गरेको कसम आफैसँग तोडिरहेको हुन्छ। अनि भनिन्छ, यस्ता व्यक्तिलाई आफूले सोचेको जस्तो कुरा प्राप्त गर्न निकै गाह्रो हुन्छ, किनभने जब कुनै व्यक्तिले गरेको बाचा, कमिटमेन्ट, प्रमिसेस बारम्बार आफूले तोड्ने गर्दछ, उसको ब्रेनको प्याटर्न पनि त्यसै प्रकारले विकसित भइरहेको हुन्छ, जसको असर उसको ओभरअल पर्फर्मेन्समा पर्ने गर्दछ। अनि त्यस्ता व्यक्तिले एउटा काम गर्छु भनेर सोच्दछ, बाचा पनि गर्दछ, तर जानाजानी अर्को काममा व्यस्त भइरहेको हुन्छ, जसको परिणामस्वरूप उसको मुख्य काम नै अपुरो भइरहेको हुन्छ। र यस्तो समस्याहरू आजको युवा पिँढीमा देखिरहेको हुन्छ। एउटा काम गर्छु भनेर सोचिरहेको हुन्छ, अर्को काममा माइन्ड डिस्ट्र्याक्सन भएर मेन काम पुरा भइरहेको हुँदैन। अर्को बाधा पुर्याउने आस्पेक्ट अलिक फरक छ। के भनिन्छ भने सोसल मिडिया, मोबाइल, इन्टरनेटले गर्दा आधा रातसम्म मोबाइल चलाउने बानी र लत एकदमै दिन प्रतिदिन मान्छेमा बढिरहेको छ, जसले बिहान उठ्न एकदमै मुस्किल भइरहेको छ र जसको इम्प्याक्ट उसको काममा, उसको पर्फर्मेन्समा, पर्सनल लाइफमा र उसको फ्यामिलीमा, उसको हरेकतिर त्यसले निकै नकारात्मक प्रभाव परिरहेको हुन्छ। र अहिलेको कुरा गर्ने हो भने लकडाउनको सबैभन्दा ठुलो उपलब्धि भनेको अबेरसम्म सुत्ने, ढिलो उठ्ने। सायद योभन्दा बेठिक नहोला। संसारको हामी यस्तो शक्तिशाली प्राणी हौँ, हामीसँग चोइसेस छ। चोइसेस यानि कि तपाईँ आफ्नो लाइफमा के गर्न चाहनुहुन्छ। You want to fail or you want to excel, you want failure or success. तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ, it's up to you. Some studies have shown 90% of executive wake up before 6 a.m. संसारमा यस्ता धेरै सफल व्यक्तिहरू छन् जो बिहान सबेरै उठ्छन्। रिलायन्स इन्डस्ट्रिजका chairman Mukesh Ambani, Jeff Bezos, the founder of Amazon, superstar Akshay Kumar, the founder and the chairman of Virgin Group Richard Branson, एप्पलका CEO Tim Cook. यस्ता धेरै व्यक्तिहरू छन् जो बिहान सबेरै उठ्न रुचाउँछन् र सबैलाई बिहान उठ्नको लागि सल्लाह प्रदान गर्दछ। Let's talk about benefits of getting up early in the morning. पहिलो फाइदा भनेको तपाईँ आफ्नो मनस्थितिमा विजय प्राप्त गर्नु हो, किनभने बिहान सबेरै उठ्नु भनेको धेरै ठुलो च्यालेन्जिङ कुरा हो र सबैजनाको सोचभन्दा परको कुरा हो। हामी ठुलो ठुलो कसम खान्छौँ तर बिहान सबेरै उठ्न सक्दैनौँ। यदि तपाईँ बिहान सबेरै उठ्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मनस्थितिमा विजय प्राप्त गर्नु हो। दोस्रो फाइदा भनेको बिहान सबेरै उठ्दाखेरि तपाईँ हेल्थ फोकस हुन सक्नुहुन्छ, हेल्थ कन्सियस हुन सक्नुहुन्छ। बिहान सबेरै उठ्नुहोस्, तपाईँ आफ्नो टाइम मर्निङ वकमा तपाईँ छुट्याउन सक्नुहुन्छ, तपाईँ जिम जान सक्नुहुन्छ, तपाईँ आफ्नो फिजिकल वर्कआउटमा तपाईँले ध्यान दिन सक्नुहुन्छ। जति धेरै तपाईँ एक्सर्साइजमा तपाईँ फोकस गर्नुहुन्छ त्यति तपाईँको स्ट्रेस लेभल कम हुँदै जान्छ। You become healthy, निरोगी, तपाईँको थट्स, विचारहरू सबै पोजिटिभ हुँदै जान्छ।
So you feel better. Health is wealth. तपाईँ हेल्दी हुनुहुन्छ भने तपाईँ संसारको सबैभन्दा भाग्यमानी व्यक्ति हुनुहुन्छ। एकचोटि सोच्नुहोस् त, के तपाईँ खल्तीमा औषधि लिएर हिँड्न चाहनुहुन्छ? एउटा रोग लिएर तपाईँ जिन्दगी काट्न चाहनुहुन्छ या हेल्दी जीवन बिताउन चाहनुहुन्छ? यदि हेल्दी, स्वस्थ र प्रस्परस लाइफ चाहनुहुन्छ भने you must change your habit. Just get up in the morning and go for a walk. तेस्रो बेनिफिट भनेको आफ्नो दिमागलाई ट्रेन गर्ने टाइम तपाईँसँग हुन्छ। You can train your brain. आफ्नो दिमागलाई, आफ्नो मस्तिष्कलाई तपाईँ प्रोग्रामिङ गर्न सक्नुहुन्छ। तपाईँ के कस्तो लाइफ चाहनुहुन्छ, तपाईँ के गर्न चाहनुहुन्छ लाइफमा, कस्तो लाइफ, कस्तो घर, कस्तो फेसिलिटी तपाईँ चाहनुहुन्छ, यो सबै कुरा तपाईँ प्रोग्रामिङ गरेर you can train your brain. चौथो फाइदा भनेको बिहान सबेरै उठ्ने मान्छे निकै प्रोडक्टिभ हुन्छ। They can enhance their productivity. किनभने जब तपाईँ बिहान सबेरै उठ्नुहुन्छ, तपाईँसँग एनफ टाइम हुन्छ तपाईँको इम्पोर्टेन्ट काममा फोकस गर्नको लागि। तपाईँ आफ्नो कामलाई प्रायोरिटाइज गर्न सक्नुहुन्छ र आफ्नो प्रोडक्टिभिटी इन्हान्स गर्न सक्नुहुन्छ। र फाइनली बिहान सबेरै उठ्ने मान्छे राम्रो डिसिजन लिन सक्ने हुन्छ। They can be good decision makers र पङ्क्चुअल, डिसिप्लिन, आफ्नो कामप्रति डेडिकेटेड, शान्त स्वभावको हुन्छ। So getting up early in the morning can make your life better. यदि तपाईँ बिहान सबेरै उठ्ने सोच बनाउनु भएको छ भने बहुत राम्रो गर्दै हुनुहुन्छ। तपाईँ आफ्नो उद्देश्यप्रति एउटा सकारात्मक कदम चाल्दै हुनुहुन्छ। हामी चाहन्छौँ तपाईँ समृद्ध हुनुहोस्, के हुनुहोस्, तपाईँ स्वस्थ हुनुहोस् र आफ्नो जिन्दगी राम्रो जिउनुहोस्। Thank you very much for watching the video. Change your behavior, change your life. Thank you very much.